मेरा साथीहरू, म तपाईँलाई केही कुरा भन्न चाहन्छु। म यशैया 40:29लाई पढ्न जाँदैछु। तपाईँले यसलाई उल्था गर्नुहोला आफ्नो लागि। मैले एकपटक यसरी बुझेको थिएँ। यशैयाले लेखे, उहाँले थकितलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। मेरो विचारमा त्यो व्यक्ति जो परमेश्वरको हो र प्रार्थना गर्छ र उसले थोरै शक्ति र बुद्धि प्राप्त गर्ने र शक्तिको ठुलो भिड बनाउने तरिका पत्ता लगाउनेछ। पेट्रोलको एक सानो थोपा मेसिनलाई खुवाउनेछ र मलाई थाहा छैन कसरी यसलाई बारम्बार खुवाउनेछ र यसले 1000 किलोमिटर यात्रा गर्न कारको लागि पर्याप्त छ। एक थोपा पेट्रोल, किनभने परमेश्वरले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाउनुहुन्छ। यो वचनलाई तपाईँले लिनुहोस्। यो व्यक्तिलाई हेर्नुहोस् जसले परमेश्वरको आशिष प्राप्त गरे। तपाईँलाई के भएको थियो बहिनी?
के भयो भन्दा म घरको किचनमा लडेको थिएँ र मेरो कुम भाँचिएको थियो। यो छुटेको जस्तै भएको थियो। र जब म डाक्टरकोमा गएँ, जुन मलाई पहिल्यै भइसकेको थियो, र मेरो हड्डीमा स्क्रुहरू लगाउनको लागि सर्जरी गर्नुपर्छ भन्नुभयो। मलाई सर्जरी आवश्यकता थियो। मैले कपाल कोर्नको लागि यो पनि गर्न सक्दिनँ थिएँ। मलाई यस्तो गर्न गाह्रो अहिले म गर्न सक्छु।
अहिले कस्तो छ? परमेश्वरले के गर्नुभयो? साँच्चै सुन्दर छ। आमेन। पिता, म प्रार्थना गर्छु र आज्ञा गर्छु, दुष्ट यो व्यक्तिको जीवनबाट टाढा गइहाल। यो मेरो आदेश हो, अझै त्यहाँ नबस येशूको नाउँमा। र तपाईँले भन्नुहोस्, धन्यवाद प्रभु। तपाईँको दिन असल होस् र प्रभुमा दृढ रहनुहोस्।